प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कंग्रेस सांसद अर्जुन नरसिंह केसीले सत्ता परिवर्तनको बहसले मात्र संविधान संशोधनको विषय मान्य नहुने स्पष्ट पारे। साथै उनले संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्रै सीमित गर्न नहुने जिकिर गरे।
संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन। यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ।
त्यस्तैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले संविधान संशोधनको प्रक्रियामा सनातन हिन्दू राष्ट्र, संवैधानिक राजसंस्था र प्रदेश संरचनाको पुनरावलोकन जस्ता विषयहरूलाई अनिवार्य रूपमा समेट्न सरकारसँग माग गरिन्। वैदिक सनातन धर्म, राजसंस्था र प्रदेश खारेजीको पक्षमा रहेका आम नागरिकहरूको आवाजलाई सरकारले जनताको सुझावको रूपमा स्वीकार नगरेको उनको आरोप थियो। राजसंस्थाको विषयमा संस्थागत तहमा पर्याप्त दार्शनिक र ऐतिहासिक बहस हुनुपर्नेमा जोड दिँदै प्रमुख सचेतक ओलीले प्रदेश सरकार आर्थिक रूपमा बजिलो भएकोले प्रदेशको औचित्यमाथि पुनरावलोकन गर्न समेत माग गरिन्।
छलफलका प्रारम्भिक विषयमा धर्मनिरपेक्षता, संवैधानिक राजसंस्था, प्रदेश खारेजीका विषय देखिँदैनन्। जनताका सुझावहरू मागिएका छन्। हामी पनि त्यो कार्यदलमा छौँ। हामीले दिएका सुझावहरू अहिले प्रारम्भिक सूचीमा देखिएका छैनन्। म सरकार र यो दललाई सोध्न चाहन्छु, तपाईँहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्?
बैठकमा बोल्दै श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकभर बढ्दै गएको बाँदरको समस्याका कारण कृषकहरू गम्भीर मारमा परेको प्रति सरकारको ध्यानाकर्षण गराए। उनले बाँदर आतंकका कारण जनता आफ्नो थातथलो छोड्न बाध्य भइरहँदा बाँदरको समस्यामाथि सदनमा हुने गरेका ठट्टा र उपहासप्रति आपत्ति जनाउँदै यसलाई जनताको पीडा र आक्रोशको रूपमा बुझ्न आग्रह गरे। यो विषय कुनै दल वा विचारमा मात्रै नभई भुइँ मान्छेको साझा समस्या भएकोले यस विषयमा संवेदनशील हुन र तत्काल निकासको बाटो खोज्न सरकारसँग सांसद राईले माग गरे।
बाँदर आज जनताको महत्त्वपूर्ण शत्रु भएको छ। यसलाई कति मान्छेले होच्याइरहेको भिडियोहरू आइरहेको छ। अझै मैले त बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा के बोलेको थिएँ, गुडुडु बाँदरको चाहिँ यति धेरै बिझाइ गरेको भिडियोहरू आइरहेको छ। यो साँच्चै नै दर्दनाक भिडियोहरू आइरहेको छ।
त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले पत्रकार किशोर श्रेष्ठलाई गिरफ्तार गर्ने भनेको विषयले सिंगो आम सञ्चार क्षेत्रलाई आतंकित बनाएको टिप्पणी गरे। समाचार लेखिएकै आधारमा सरकारले पत्रकारहरूलाई आतंकित गर्ने प्रवृत्ति देखाएको भन्दै त्यस्ता प्रवृत्ति तत्काल रोक्न सरकारसँग माग गरे।
गएको 24 घण्टा देशका एकजना स्थापित पत्रकारलाई सरकारले गिरफ्तार गर्दैछ रे भन्ने समाचारले बजार लियो। समाचार लेखेको आधारमा पत्रकारलाई आतङ्कित गर्ने जुन अहिले प्रवृत्ति देखिएको छ, यसले आम सञ्चार माध्यममा एउटा संशय पैदा भएको छ। सरकारका राम्रा कामको बखान गर्ने र जनतामा नागरिकमा पुर्याउने आम सञ्चार माध्यमले सरकारलाई खबरदारी गर्न लोकतन्त्रमा सरकारका कमी कमजोरीका पनि समाचारहरू लेख्न सक्छन्।
संसदमा सांसदहरूले सरकारसँग नागरिकका समस्या राखिरहँदा र विपक्षी दलहरूले आवाज उठाइरहँदा पनि कति समस्या समाधान भयो, कति बाँकी र कति प्रक्रियामा छ भन्ने कुराको जानकारीसम्म सरकारले सदनमा दिइरहेको छैन। यस्तोमा विपक्षी दलका सांसदहरू सरकारको जवाफ माग गर्दै सदनमा विरोध गरिरहँदा सभामुखले भने विपक्षीको विरोधका बीचमा पनि सदन चलाउने विगतकै परम्परालाई निरन्तरता दिन थालेका छन्। यसले मुलुकले निकास पाउने भन्दा पनि हिजोकाले गर्न हुने अनि हामीले गर्न नहुने भन्ने भाष्य सिर्जना गर्ने र त्यसलाई सोही रूपमा व्यवहारमा उतार्ने प्रवृत्तिले आम नागरिकको परिवर्तनको आशालाई ओझेलमा पार्ने हो कि भन्ने चिन्ता बढेको छ। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।